महिमा भएको होस्। यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह।
जय मसीह।
परमेश्वरले साँच्चै नै यहाँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। अनि हामी साँच्चै छुनु सक्दैनौँ हैन, तर पनि देख्न सक्छौँ है, अनि सुन्न सक्छौँ। कति यो पनि एउटा आशिष भएको छ हामीलाई। हामी सबैजना आशिष भएका छौँ। परमेश्वरलाई धेरै धन्यवाद होस्। अनि साँच्चै नै आजको वचनबाट हामी सबैजना आशिषित हुन सकौँ। यहाँनिर परमेश्वरको वचनमा हामी कतिचोटि मानिसहरू किन खुसी हुन सक्दैन हैन, मानिसहरू किन खुसी हुन सक्दैन, कतिचोटि हामी खुसी हुन सक्दैनौँ नि त हैन, निराश हुन्छौँ। अझ प्रभुले नपाएको जीवन भनेको त अझै के हो त, एकदमै के हो अब निराशाको जीवन हैन, खुसी न। अहिले हामी प्रभु पाएर चाहिँ के भएको छ भने अलिकति एकछिन निराशा भए तापनि फेरि हामीलाई परमेश्वरको वचनले हामीलाई सान्त्वना दिनुहुन्छ हैन। तर प्रभु नपाउँदा चाहिँ हामी के हुन्थ्यौँ त, एकदमै निराशा, खुसी हुनु नसक्ने, कुनै कुराले एकछिन खुसी हुन्छ फेरि हामी चाहिँ निराशा भइहाल्थ्यौँ है। परमेश्वरलाई धन्यवाद होस्। सुन्नु भएन अघि?
माइक अफ रहेछ। ल ल
हामी चाहिँ प्रभुलाई नपाउनेको जीवन चाहिँ किन खुसी हुन सक्दैन त, किन आनन्दित हुन सकेन त हैन, किन चाहिँ छटपटी भयो त, किन चाहिँ अब यता खोज्ने उता खोज्ने गरेर भौतारेर हिँड्यो त भनेर भन्दाखेरि यहाँनिर हामीले हेर्दछौँ भनेदेखि परमेश्वरले चाहिँ हामीलाई के हो त, निराश होस्, रोगी होस्, कमजोर होस्, दुर्बल होस् हैन, हराएर जाओस् भनेर सृष्टि गर्नु भएको होइन। परमेश्वरले त हामीलाई यहाँनिर परमेश्वरको वचनमा उत्पत्ति 1:27-28 नै हामीले हेर्दछौँ भने फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर के गर्नुभएको, आशिष दिनुभएको। तर मानिस अनाज्ञाकारी भयो हैन। उत्पत्ति 2:17 हामीले हेर्दछौँ भने असल र खराब ज्ञान दिने रुखको फल चाहिँ नखानु भनेर परमेश्वरले एउटा करार बाँध्नु भएको थियो है, करार बाँध्नु भएको थियो। त्यो करारमा चाहिँ मानिस रहन सकेन, किनभने खाइदियो नि त त्यो फल है। त्यो जब फल खायो नि त्यसपछि चाहिँ के भयो त, मानिसमा विभिन्न समस्याहरू आउन थाल्यो। अब हेर्नुस् त, चरालाई के चाहिन्छ त, माछालाई पानी चाहिन्छ हैन, माछालाई पानी चाहिन्छ, चरालाई आकाश चाहिन्छ, रुखलाई जरा चाहिन्छ, मानिसलाई परमेश्वर चाहिन्छ हैन। अनि जब चाहिँ नखानु भनेको फल खाइसकेपछि के भयो त, सम्बन्ध टुट्यो। अनि मानिसले आफै कोसिस गर्न थाल्यो कि अब हामी आफै होइन, किनभने परमेश्वरलाई त उनीहरूले देख्न सकेन नि त, मानिसले देख्न सकेन। नसकेपछि मानिसले आफै कोसिस गरेर अगाडि बढ्यो, धर्म कर्म गर्यो है, त्यो गरेर केही पनि फाइदा भएन। अझै मानिस त के भयो त, दोस्रो मृत्युमा अनि भासिँदै गयो। अनि त्यो कुरा जब आफूले जुन गल्तीहरू गर्यो त्यो गल्ती चाहिँ आफ्नो पुस्तालाई पनि छोड्दै गयो है। मानिसको धर्म कर्म कोसिसले चाहिँ मुक्ति उद्धार पाउन सक्दैन नि त। तर पनि परमेश्वरले हामीलाई त्यतिकै छोड्नु भएन। परमेश्वरले के भन्नुभयो त, उत्पत्ति 3:15 घोषणा गर्नुभएको थियो नि त पहिला, एउटा स्त्रीले एउटा पुत्र जन्माउनुहुन्छ, जन्माउँछिन्, अनि उहाँले नै तेरो के हो रे, शिर कुच्याउने छ। कसलाई भन्नुभएको थियो? शैतानलाई। शैतानले चाहिँ के गरेको थियो त, मानिसलाई परमेश्वरदेखि टाढा बनायो हैन, अनाज्ञाकारी बनायो अनि टाढा बनायो। त्यसपछि मानिसले आफ्नो कोसिसमा जिरहेको थियो नि त, तर परमेश्वरले त्यत्तिकै शैतानको कब्जामा राख्नु भएन है, आफ्नो योजना बनाइहाल्नु भयो है। त्यतिखेर भनिदिनु भयो परमेश्वरले के भनिदिनु भयो त, स्त्रीले एउटा पुत्र जन्माउनेछ अनि उहाँले नै तेरो शिर कुच्याउनेछ। आमेन है।
हालेलुया।
आज परमेश्वरलाई धन्यवाद होस्, तपाईँ र म चाहिँ आज त्यसरी भौतारेर हिँड्नु परेको छैन है। म छोटकरीमा भन्छु, मैले 5वटा बुँदा लिएर आएको छु। यो कुरालाई चाहिँ हामीले बुझ्न सक्यौँ भने, लिन सक्यौँ भने, यो करारभित्र अब हामी रहन सक्यौँ भनेदेखि चाहिँ साँच्चीकै हामीले के छौँ त, हामीलाई शान्ति आउँछ, आनन्द आउँछ। अहिलेको यो समस्याहरूले हामीलाई विचलित पार्दैन है। निश्चयता हुने कुरा चाहिँ पाँचवटा कुरामा चाहिँ हामी निश्चयता हुनुपर्दछ। एउटा कुरा हो मुक्तिको निश्चयता। आमेन।
आमेन।
मैले मुक्ति पाएको छु भन्ने विश्वास छ कि छैन, पाइसकेको छु भन्ने चाहिँ निश्चयता चाहिँ हामीलाई हुनुपर्दछ।
आमेन।
हामी येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि उहाँले पुत्र त पठाइसक्नु भयो नि, है। यो के अरे उत्पत्ति 3:15 पद अनुसार त उहाँले त आफ्नो पुत्र पठाउनु भयो। अनि पुत्र येशूलाई हामीले विश्वास गरिसक्यौँ। अनि उहाँ चाहिँ किन आउनु भएको त भन्दाखेरि मुक्ति दिन आउनु भएको है।
हो।
रोमी 10:9 भन्दछ, मुखले स्वीकार गरेपछि हृदयले विश्वास गरेपछि उद्धार पाउनेछ। आमेन।
आमेन।
हामीले मुखले स्वीकार गर्यौं, उहाँ चाहिँ मृत्युबाट बौरी उठ्नु भएको परमेश्वर है, पापीलाई उद्धार गर्न आउनुभएको परमेश्वर भनेर हामीले मुखले स्वीकार गर्यौं, हृदयले विश्वास गर्यौं, हामीले मुक्ति पायौं। आमेन।
आमेन।
मुक्ति पायौं।
हालेलुया।
यो मुक्ति पाइसकेको छौं भन्ने चाहिँ एउटा निश्चयता हुनुपर्दछ हामीसँग। अनि अर्को कुरा चाहिँ के हुनु पर्यो त, हाम्रो प्रार्थना सुनिदिनु हुने।
हालेलुया।
हामीले लाग्छ नि कतिचोटि चाहिँ कसैले हाम्रो कुरा बोल्दाखेरि सुनिदियो भने, ध्यान दिएर सुनिदियो भने, ओहो है मलाई वास्ता गर्यो, मेरो कुरा सुनिदिनु भयो भनेर एउटा साथीभाइले आफन्तहरूले पनि कसैले कुरा सुनिदिनु भयो भने हामीलाई खुसी लाग्छ नि त। तर हाम्रो परमेश्वर त कस्तो हो, यहाँनिर यर्मिया 33:3 भन्नुभएको छ, के भन्नुभएको छ त, मलाई पुकार म जवाब दिनेछु। आमेन।
आमेन।
हालेलुया।
म जवाब दिनेछु, तिमीहरूले नदेखेका गहिरा र गुप्त कुराहरू पनि प्रकट गर्नेछु। अनि 6 भन्नुभएको छ, म आरोग्यता ल्याउनेछु। आमेन। आरोग्यता ल्याउनेछु, निको पार्नेछु, कुशल ल्याउनेछु, उन्नति प्रगति ल्याउनेछु भन्नुभएको छ है, स्वास्थ्य ल्याउनेछु भन्नुभएको छ। यो कुराहरूलाई हामीले विश्वास गर्नु पर्यो, निश्चयता हुनु पर्यो। मेरो प्रभुले मेरो पुकार सुन्नुहुन्छ, उत्तर दिनुहुन्छ, उहाँले भन्नुभएको कुरा यो चाहिँ के अरे पक्कै हुन आउँछ भनेर हामीले विश्वास राख्नु पर्यो। मान्छेले बोलेको कुरा होइन नि त यो त, होइन। परमेश्वरले बोल्नु भएको कुरालाई हामीले के गर्नुपर्छ, एकदमै विश्वास राख्नुपर्छ, निश्चयता हुनुपर्छ है। निश्चयता भनेको चाहिँ त्यो के हो, शङ्का छैन। हेर्नुहोस् है। अनि अर्को कुरा चाहिँ के हो त, मलाई परमेश्वरले डोराइरहनु भएको छ। परमेश्वरले, येशू प्रभुले भन्नुभयो नि, तिमीहरूलाई कहिले पनि टुरा छोड्ने छैन है, म सल्लाहकार पठाउने छु भन्नुभयो होइन।
आमेन।
प्रार्थनाको कुरा पनि हामी हेर्दछौँ भने रोमी 8:26 हेर्दछौँ भने हामीले कतिचोटि कसरी प्रार्थना गर्नुपर्छ भन्ने थाहा हुँदैन, तर पवित्र आत्माले तपाईँ र मेरो लागि प्रार्थना गर्नुभएको हुन्छ है।
आमेन।
अनि पवित्र आत्माले हामीलाई डोराइरहनु भएको हुन्छ। मसँग पवित्र आत्मा हुनुहुन्छ र उहाँले मलाई डोराइरहनु भएको छ भन्ने कुरा चाहिँ हामीसँग निश्चयता हुनुपर्दछ है। यहाँनिर हामीले हेर्दछौँ भने हितोपदेश 3:5 र 6 हामीले हेऱ्यौँ भने त्यहाँनिर के छ त, यो चाहिँ म हेर्नेछु है, मैले समय भ्याउँदैन भनेर कतिवटा चाहिँ पद हेरिनँ। 3:5 र 6, आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा राख।
आमेन।
निश्चयताको भरोसा हुनु पर्यो हामीसँग होइन। आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा राख, तेरो आफ्नै समझशक्तिमा भर नपर है। अहिले हामीले हेऱ्यौँ नि त होइन, आफ्नो भरोसा गर्ने ठाउँ छैन के। कस्तो कस्तो मानिसहरू फेल खायो होइन, अहिले कोरोनाको कुराहरू हामी हेर्दछौँ भने त्यो कारणले हामीले चाहिँ सारा हृदयले चाहिँ उहाँमा भरोसा राख्ने अनि हाम्रो समझशक्तिमा भर नपर्ने अनि आफ्नो सारा मार्गमा चाहिँ उहाँलाई सम्झिने। हालेलुया। अनि उहाँलाई सम्झ्यो भने उहाँले अनि तेरा मार्गहरू सोझा तुलाइदिनु हुनेछ अरे है। हाम्रो मार्गहरू उहाँले सोझा तुलाइदिनुहुन्छ। पवित्र आत्माले हामीलाई डोराइरहनु भएको छ है। हामी उहाँमा भरोसा गऱ्यौँ भने है आज उहाँ मसँग हुनुहुन्छ भन्ने कुरा हामीले रोमी 8:14 हेऱ्यौँ भने जो चाहिँ परमेश्वरको सन्तान उहाँले चाहिँ के अरे आत्माले डोराएको हुन्छ। परमेश्वरको आत्माले डोराएको मात्रै परमेश्वरको सन्तान हुन्छ है। आज म गर्छु, म जस्तो कोही छैन भन्ने कुरा हुँदैन है। साँच्चै परमेश्वरमा हामीले भरोसा राख्नुपर्दछ है। तीनटा बुँदा हेऱ्यौँ हामीले। एउटा बुँदा के हेऱ्यौँ त, हामीले मुक्ति पाएको छ भने निश्चयता हुनु पर्यो, रोमी 10:9 बताउँदछ। दोस्रो कुरा चाहिँ मेरो प्रार्थनाको जवाब आउँछ भन्ने कुराहरू चाहिँ उहाँ चाहिँ सुन्ने मात्रै होइन, जवाब दिने परमेश्वर हुनुहुन्छ। अनि यो चाहिँ हामीले यर्मिया 33:3 र 6 हामीले हेरेका छौँ। अनि अर्को चाहिँ अब पवित्र आत्माले हामीलाई अगुवाई गरिरहनु भएको छ भन्ने कुरा चाहिँ हामी के हेर्दछौँ, हितोपदेश 3:5 र 6 हामीले हेरेका छौँ है, तीनटा बुँदा। अर्को कुरा चाहिँ के हो त, चारौं बुँदालाई हामीले हेर्दछौँ भने पापको क्षमा पाएको छ, म चाहिँ अब पापी छैन, म क्षमा पाएको धर्मी व्यक्ति हो भन्ने कुरा चाहिँ निश्चयता हुनुपर्दछ। आमेन।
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 अब फेरि म पापी छु भनेर हामी चाहिँ पश्चाताप गरिरहनु पर्ने कुराहरू होइन हो। हामीले दिनभरि अब मन वचन कर्मले के के बोल्छौँ त्यसमा हामीले क्षमा माग्नुपर्छ। तर हाम्रो पुर्खादेखि आएको अधर्म पापलाई चाहिँ उहाँले क्षमा गरिसक्नुभयो। किनभनेदेखि उहाँले भन्नुभएको छ नि त है।
यशैया 1:18 भन्नुभयो, औ हामी बसेर छलफल गरौँ, तिमीहरूको पाप चाहिँ सिन्दुरे रङ जस्तो रातो गाढा भए तापनि म के गर्नेछु, हिउँ जस्तै सेतो बनाइदिनेछु भन्नुभएको छ। आमेन। आज हामी हिउँ जस्तै छौँ भनेर निश्चय त हुनु पर्यो है। हामी आफैले आफैमा शङ्का राख्दछौँ भने त्यो चाहिँ दुष्टलाई मौका दिएको हुँदछ है। म चाहिँ अब के भएको छु, हिउँ जस्तै भइसकेको छु। हालेलुया। अनि हिब्रू 10:17 पनि अबदेखि तिमीहरूको पाप चाहिँ म सम्झने छैन भन्नुभएको छ है। उहाँले सम्झिरहनु हुने छैन। अनि अर्को हामी यहाँ हेर्नेछौँ भने पहिलो यूहन्ना 1:9 हामीले हेर्दछौँ भने के भन्नुभएको छ त, यो पदलाई पनि हेर्नेछौँ है। 1:9 यहाँ भन्नुभएको छ, यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रो पाप चाहिँ क्षमा गर्नुहुन्छ। हालेलुया। उहाँले क्षमा गर्नु भइसक्यो, हामीले स्वीकार गर्यौं अनि उहाँले क्षमा गर्नुभयो होइन। अनि दिनदिनै स्वीकार गर्नुपर्छ त्यो चाहिँ, किनभने हामीले मैले भने सानोतिनो पाप त हामीले गरिरहेको हुन्छौँ होइन। त्यो कारणले अब प्रेरित 2:38 पनि त्यही भन्नुभएको छ, जसले चाहिँ पश्चाताप गर्दछ उसलाई चाहिँ आनन्द आउँदछ, पवित्र आत्माको वरदान पाउनेछ भन्नुभएको छ है। यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौं भने अनि उहाँले चाहिँ हाम्रो के अरे पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। हालेलुया। शुद्ध पार्नुहुन्छ, किनकि उहाँ चाहिँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। को चाहिँ विश्वासयोग्य र धर्मी? येशू ख्रीष्ट है, विश्वासयोग्य र धर्मी हुनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। अनि हामी पाँचौं बुँदालाई हामी हेर्नेछौँ है। यहाँ चाहिँ उहाँले के को लागि हामीलाई बोलाउनु भएको त भन्दाखेरि विजयको लागि है। हामीमा कतिचोटि सानोतिनो परीक्षा त आउँछन् है, तर पहिलो कोरिन्थी 10:13 भन्नुभएको छ, के भन्नुभयो? परीक्षा त आउँछ नै, तर परीक्षाको साथसाथै तिमीहरूलाई उम्कने बाटो पनि दिनेछु भन्नुभएको छ। आमेन। अब यो परीक्षाले, अब हाम्रो जीवनमा परीक्षा आयो, अब चाहिँ उम्कनै सक्दिनँ कि यही परीक्षाले अब खत्तम पार्ने हो कि, हामीसँग शङ्का गर्नु हुँदैन है। हामीले शङ्का लिनु हुँदैन, किनभने परमेश्वरले बोल्नु भएको छ परीक्षाको साथसाथै उम्कने बाटो दिनेछु। हालेलुया। हामीसँग येशू हुनुहुन्छ, हामीसँग पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, त्यस कारणले हामीलाई उम्कने बाटो दिनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। अनि आज साँच्चै नै मुक्ति पाएको छ भने हामीसँग निश्चयता हुनु पर्यो। यो चाहिँ पद पनि दिनुभएको छ। यो पद चाहिँ के हो? यहाँनिर रोमी 10:9 पदलाई पढ्नु होला तपाईँहरूले, किनभने हाम्रो मुखले स्वीकार गरिसकेपछि, हृदयले विश्वास गरिसकेपछि उद्धार पाइसक्यो है। यो चाहिँ परमेश्वरले भन्नुभएको कुरा हो। अनि अर्को कुरा चाहिँ प्रार्थनाको जवाब आउने कुराहरू होइन, हाम्रो परमेश्वरले प्रार्थनाको जवाब दिनुहुन्छ। र अनि उहाँले भन्नुभएको छ म तिमीहरूलाई निको पनि पार्नेछु, आरोग्यता ल्याउनेछु होइन। यो कुरा पनि उहाँले प्रतिज्ञा गर्नुभएको छ। अर्को कुरा चाहिँ पाप क्षमा भइसकेको छ होइन। पहिलो यूहन्ना 1 चाहिँ हामीले 9 हेर्दछौँ भने हाम्रो पाप चाहिँ क्षमा भइसकेको छ। अनि अर्को कुरा पाँचौँमा चाहिँ हामीले हेर्दछौँ भने के छ अरे, पहिलो कोरिन्थी 10:13 हामीले यहाँ धेरै पदहरू छ, तर मैले धेरै पदहरू चाहिँ पढिनँ। अनि पहिलो कोरिन्थी 10:13 हामीले हेर्दछौँ भने के छ त, हाम्रो परीक्षाको साथसाथै हैन, संसारमा आज कतिजनालाई अब कोभिड लागिरहेछ, कोरोना लागिरहेछ हैन, हामी त विश्वासी हो, हामीलाई चाहिँ अब लाग्दैन भनेर हामी आफै जानी जानिकन हाम फाल्ने कुराहरू पनि हुँदैन है। हिजो पनि न्यु रोडतिर सेवकाई गर्ने पास्टरहरूले भन्दै हुनुहुन्थ्यो, श्रीमान श्रीमती अनि कता ठाउँ ठाउँ उहाँले चाहिँ सेवकाई गर्नु छोड्नु भएन अरे है, सेवकाईमा हिँडिरहनु भयो अरे, हिँडिरहनु भयो अरे। अनि एकजना पास्टरले बोलाउनु भएको थियो उहाँलाई, अनि त्यसपछि त्यहाँ सङ्गति गरेर फर्किसक्नु भएपछि गुरुआमालाई गाह्रो भयो अरे। अनि त्यसपछि गुरुबालाई गाह्रो भयो अरे। गुरुबा त यतिसम्म आत्तिनु भयो अरे कि म चाहिँ अब मरिगएँ भने अब तिमीले चाहिँ फलाना फलानासँग सहयोग लिनु ल पनि सम्म पनि भन्नुभयो अरे भनेर हिजो मैले सुन्दै थिएँ है। त्यस कारणले गर्दाखेरि आज कति पास्टरहरूलाई, कति अगुवाहरूलाई, कति विश्वासीहरूलाई पनि यो कुराले छोडेको छैन है। हामी लापरवाही गरेर हिँड्छौँ भने बाहिर हिँड्ने बेला मास्क नलगाएर है, अब गाह्रो त छ, मलाई पनि मास्क लगायो भने धेरै गाह्रो हुन्छ हैन। तर पनि हामीले के छ त, जुन कुराहरू केही पनि होइन, त्यो हाच्छिउँ साछिउँ गरेपछि अलिकति बेसार सेसार अदुवा सदुवा त्यो खाएपछि जाति भइहाल्छ भन्ने कुराहरू पनि छ, भएको पनि छ कतिलाई होइन। कोही अब बलियो छ, उसको जीवनमा शक्ति छ भने भएको पनि छ, कोही चाहिँ अलिकति कमजोरहरू, अलिकति वर्ष गएकोहरू, अलिकति रोगी बिरामीहरूलाई त अब होइन गाह्रो पार्छ। त्यस कारणले गर्दाखेरि हामी होसियारी, त्यो पनि एउटा परीक्षाको समय नै हो अहिले पनि। तर हामी चाहिँ के त होसियारी पनि हुनुपर्छ। अनि परमेश्वरले परीक्षाबाट हामीलाई के गर्नुहुन्छ त, उम्कने बाटो दिनुहुन्छ है। हामी पहिलो कोरिन्थी, यो तपाईहरुलाई थाहा नै छ, यो पदहरू म पढिदिन्छु यहाँनिर।
पहिलो कोरिन्थी 10:13 है, 10:13 हेर्नु त यहाँ के भनेछ, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, हैन? अरूलाई पनि आइपरिरहेछ, हैन? अब कतिवटा कुरा अब दुष्टले ल्याउने परीक्षा चाहिँ हामीसँग हुनु नसक्ला, तर यो त दुष्टको कुरा होइन नि, हैन? यो चाहिँ त के छ त, यो संसारलाई नै त्यो भइराखेको कुरा छ, यो त एउटा भाइरस हो नि त। त्यसकारणले हामी यसमा चाहिँ अब अलिकति सतर्क रहनुपर्ने हुन्छ। मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन। आमेन है।
आमेन।
हाम्रो शक्ति हामीले सहनु नसक्ने परीक्षामा चाहिँ पर्न दिनुहुन्न क्या उहाँले, है। त्यो चाहिँ परमेश्वरको वचनलाई पनि पालन गर्नुपर्छ हामीले फेरि, है। अनि यहाँ भन्नुभयो विश्वासयोग्य हुनुहुन्छ जसले तिमीहरूलाई चाहिँ तिमीहरूको शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू के अरे त्यसलाई खप्न सक्नेछौ रे। हामीले खप्न सक्ने सम्मको परीक्षा चाहिँ आउँछ रे, परीक्षै नआउने कुरा चाहिँ होइन। हामीले जीवित परमेश्वरलाई विश्वास गरेका छौँ। यहाँनिर हामीले हेर्दछौँ भने यूहन्ना 8:44 हेर्दछौँ भने त्यो झुटको पितालाई हामीले विश्वास गरेको छैनौँ, झुटको पितालाई हामीले त्यागेर आएका छौँ, होइन? त्यो कारणले गर्दाखेरि अनि अहिले हामीलाई अब दुष्ट नै लाग्ने, दुष्टले नै पछार्ने भन्ने कुरा चाहिँ हामी शङ्का नगरौँ, किनभने यो पाँचवटा बुँदा चाहिँ हामीले विश्वास गऱ्यौँ भने हामी साँच्चै नै विजय भइसकेका छौँ। हामी मुक्ति पाएको मान्छे त्यो शैतानको बन्धनबाट मुक्ति पायौँ हामी, होइन? धेरै कुराबाट, जाँड रक्सीबाट पनि मुक्ति पायौँ, अनि नरकबाट मुक्ति पायो, होइन? नरकदेखि ऊ भएर स्वर्ग पाइसक्यौँ हामीले, होइन? मृत्युबाट हामी जीवनमा सरिसक्यौँ। आदमबाट जुन चाहिँ नि जुन फल खान्छस् त्यो चाहिँ निश्चय मर्नेछ भन्नुभएको थियो नि त परमेश्वरले। के अरे उत्पत्ति 2:17 हामीले हेर्दछौँ भने निश्चय नै मर्यो नि। अब खाएको त्यो आत्मिक क्षेत्रमा मर्यो, तर परमेश्वरले त्यतिकै छोड्नु भएन। उत्पत्ति 3:15 15मा भनिदिनु भयो, अब स्त्रीबाट एउटा पुत्र जन्मिनेछ। आदमबाट मृत्यु आयो, अब को अरे? अनि येशूबाट हामीले के पायो? जीवन पायो। आमेन है।
आमेन।
हामीले यो कुरा चाहिँ हामीसँग छ भनेदेखि चाहिँ अब दुष्टलाई त हामी खुट्टा मुनि हो। हालेलुया। किनभनेदेखि रोमी 16:20 त्यही भन्नुभएको छ, शैतानलाई तिमीहरूले खुट्टा मुनि कुल्च्याउने छ अरे। हालेलुया है। हामी खुट्टा मुनि कुल्च्याउने हो शैतानलाई त। तर यी भाइरसहरू के केहरू चाहिँ हामी होसियारी भएन भने चाहिँ अब प्रभु हुनुहुन्छ भनेर हामी जबरजस्ती गर्नु मिल्दैन, हामी होसियारी हुनुपर्दछ है। अनि यहाँ यूहन्ना 8:44 त्यही भन्दछ कि झुटको पिताले हामीलाई झुकाउने, होइन, छल्ने त्यो कुरालाई हामीले अब त्यागिसक्यौँ। अब हामीले त कसलाई रे? विश्वासयोग्य परमेश्वरलाई पछ्याएका छौँ। आमेन।
आमेन।
परमेश्वरलाई धेरै धन्यवाद होस्। अनि यो पाँचवटा कुरालाई चाहिँ एकदमै अझ यसको धेरै कुराहरू छ, अनि मैले किनभने समय हेरेर अलिकति थोरै कुराहरू तयारी गरेँ। अनि आज यही पाँचवटा कुरालाई पनि यहाँहरूले विश्वास गर्नुभयो भने अनि साँच्चै नै हामी अब के भएछौँ त? परमेश्वरको सन्तान भइसक्यौँ, परमेश्वरको छोराछोरी भइसक्यौँ, होइन? त्यो कारणले अब हामी डराउनु पर्दैन। यी सबै कुरा हामी त अब प्रार्थना हाम्रो बुवाले सुनिदिनुहुन्छ। हामी हाम्रो बच्चाहरूको कुरा कसरी सुन्छौँ त्यसरी हाम्रो बुवाले हाम्रो कुराहरू सुनिदिनुहुन्छ है। कसरी चाहिँ उहाँले अब हामीलाई बल दिनुहुन्छ पवित्र आत्माद्वारा, कसरी हाम्रो पापहरू क्षमा गर्नुभयो, होइन? हाम्रो नानीहरू हिलोमा लड्यो भने अब लडिरहोस् के भयो त भन्दैनौँ नि, छिटो छिटो नुहाइदिएर सरसफाइ गरेर लुगा सुगा फेरिदिएर, होइन, हामी कति त्यो गर्छौँ, वास्ता राख्छौँ हाम्रो नानीहरूको। त्यसरी नै परमेश्वरले चाहिँ हाम्रो वास्ता राख्नुहुन्छ अनि हामीलाई त्यति मात्र होइन विजयको जीवन दिइसक्नु भएको छ। आमेन।
आमेन।
हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि साँच्चै नै माछालाई पानी चाहिएको जस्तै पानी बिनाको माछा छटपटिन्छ, आकाश बिनाको चरा अब कहाँ उड्ला, होइन? रुख जमिन बिनाको रुख कहाँ रोप्ने, परमेश्वर बिनाको जीवन कस्तो होला। आज हामीले परमेश्वर पाएका छौँ, हामी आज खुसी छौँ। आमेन।
आमेन।
खुसी हुनुहुन्छ?
आमेन।
हालेलुया। हामी खुसी रहनु पर्दछ है, एकदम खुसी रहनु पर्दछ। हुन्छ, परमेश्वरलाई धन्यवाद। हुन त कतिवटा कुराहरू आउँछ, तर पनि हामी परमेश्वरको करारमा रहेर हामी खुसी हुनुपर्दछ। जुन करार परमेश्वरले पहिला दिनुभयो उत्पत्तिमा, त्यो करार त भङ्ग गरिहाल्यो, तर फेरि के भयो त? येशू ख्रीष्टको करारमा हामी छौँ, होइन? मुक्तिको करारमा छौँ, पाप क्षमाको करारमा, होइन? अब तिमीहरू पापी होइन है भनिसक्नु भएको छ।
यो पाँचवटा कुरालाई चाहिँ हामी दाबी गरेर अगाडि बढौँ। हामी जहाँ भए तापनि आज अब अगुवा पास्टरहरूसँग होइन भेटघाट नभए तापनि, चर्चमा सङ्गति गर्नु नपाए तापनि हामीसँग चाहिँ के छ त? येशू ख्रीष्ट हुनुहुन्छ है, हामीसँग येशू प्रभु हुनुहुन्छ। हालेलुया है। यो कुरालाई चाहिँ सधैँ विश्वास गर्नुहोस्, सधैँ दाबी गर्नुहोस्। बिहान बिहान म मुक्ति पाएको है, मेरो कुरा प्रभुले सुन्नुहुन्छ, मलाई उत्तर दिनुहुन्छ, मलाई पवित्र आत्माले उहाँले नै मलाई अगुवाई गरिरहनु भएको छ, म चाहिँ पाप क्षमा पाएको व्यक्ति, मलाई त विजयको लागि चुन्नु भएको व्यक्ति हो भनेर सधैँ दाबी गर्नुहोस्। हामी कतिचोटि अरूलाई सुसमाचार सुनाउँछौँ, आफूले चाहिँ बिर्सिसकेका हुन्छौँ है, आफ्नो स्थान बिर्सिसकेको हुन्छौँ। तर हामीलाई पनि घरिघरि सम्झाउनुपर्छ, गजगजाउनुपर्छ यो कुराहरू। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यहाँहरू एकदमै ध्यान गरेर परमेश्वरको वचन सुन्नुभयो, यहाँहरू आशिषित हुनुभएको होस्। हुन्छ, यहाँहरू सबैलाई जय मसीह।